Welcome. यो भिडियोमा हामी अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्टको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ र यो भिडियोमा चाहिँ तपाईले अहिले अरुण हाइड्रो पावर फाइदामा छ कि घाटामा छ र यो टाइममा चाहिँ तपाईले अरुण भ्याली हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो कि नराम्रो तपाईले सबै कुराहरू स्टेप बाई स्टेप थाहा पाउनुहुनेछ। त्यो भएर यो भिडियो एन्डसम्म हेर्नुहोला। र यदि तपाई स्टक मार्केटबाट आफू र आफ्नो फ्यामिलीको लागि वेल्थ बिल्ड गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाई राइट ठाउँमा आइपुग्नु भएको छ। किनभनेदेखि लास्ट 10 इयरदेखि म stock market, international stock market, म क्यानाडामा छु अहिले, क्यानाडा, युएस, अस्ट्रेलिया, युके, युरोपहरूको इन्टरनेसनल मार्केटहरूको एकदमै स्टडीहरू गरिरहेको हुन्छु। मैले धेरै किताबहरू पनि पढेको छ, मैले दुईटा बुक पनि लेखेको छ स्टक मार्केट र रियल इस्टेटको बारेमा। त्यो भएर पनि तपाई यदि स्टक मार्केटबाट वेल्थ बिल्ड गर्न चाहनुहुन्छ, रियल वेल्थ, यो जे पाए त्यही हावामा कुरा गरेर होइन, रियल वेल्थ बिल्ड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यो च्यानललाई सब्सक्राइब गर्न एकदमै एकदमै जरुरी छ। र भर्खरै मैले नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङ कोर्स भनेर पनि निकालेको छ। त्यो कोर्सको सपोर्टमा मैले लाइभ ट्रेनिङहरू पनि दिने गरेको छ। त्यसको लिङ्क डिस्क्रिप्सनमा, फर्स्ट लिङ्कै त्यो डिस्क्रिप्सनमा छ, गएर चेक गर्नुहोला। क्युआर कोडहरूदेखि लिएर डिटेल्स त्यहाँभित्र तपाईँले पाउनु हुनेछ। अब ब्याक टु the business आउँदाखेरि चाहिँ यो अरुण भ्याली हाइड्रो पावरको फाइनेन्सियल स्टेटमेन्ट हो, थर्ड क्वार्टरको चैत एन्डलाई तपाईँको थर्ड क्वार्टरको एन्ड मानिन्छ नेपालमा फिजिकल इयरलाई। र यो 81-82 को छ। यो करेन्ट इयरको भनेर यहाँ देखाइएको छ। अलिकता तल आउनुभयो भने यो ब्यालेन्स सिट हो यो माथिको, र अलिकता तल आउनुभयो भने चाहिँ यहाँ इन्कम स्टेटमेन्टहरू देख्नुहुन्छ। यो सबै कुराहरू हामी वान बाई वान हेर्नेछौँ, टेन्सन नलिनु होला म भएपछि। र यहाँ रेसियोहरू छ, यो रेसियोहरू हामी हेरेर होइन, हामी क्यालकुलेट गर्नेछौँ। हेरेर त जे पनि भनौँ न अलिकता बुझिन्छ, कति बुझिँदैन, तर तपाईँले आफूले गर्नुभयो भने, बुझ्नुभयो भने कसरी आयो भनेर त्यो चाहिँ तपाईँको रियल स्टडी अथवा नलेज हुनेछ। यहाँ चाहिँ सेयरहरू कसरी कारोबार भयो यो लास्ट भनौँ न यो क्वार्टरमा भनेर देखाइएको छ। र मैले पहिला पनि भनिरहेको कुरा हो, हेर्दाखेरि जे पनि राम्रो देखिन्छ होइन, चम्किने कुरा सबै सुन हुँदैन। त्यो भएर चाहिँ हामीले यो नम्बरहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि यो रेसियोमा यो फर्मुला लगाएर हेर्नुपर्ने हुन्छ। र तपाईँले यदि मेरो कोर्स लिनुभयो भने, ट्रेनिङहरूमा आउनुभयो भने यो जुन फाइल छ यो फाइल पनि म तपाईँलाई दिन्छु, जसले गर्दाखेरि तपाईँ घरमै बसेर यो सबै कुराहरू आफैले गर्न सक्नुहुन्छ। म तपाईँलाई स्टेप बाई स्टेप सिकाउँछु जिरोबाट। यो फर्मुला लगाइसकेपछि हामीलाई थाहा हुन्छ र त्यसपछि हामी फेरि के गर्नेछौँ भनेदेखि अरू कम्पनीहरूसँग पनि कम्पेयर गर्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ हामी फेरि के गर्नेछौँ भने यो जुन प्राइसहरू छ, यो प्राइस प्लस यो ग्राफहरू, यसको डिभिडेन्टहरू पब्लिक कहिले भयो, त्यो सबै कुराहरू हेर्नेछौँ। त्यो भएर चाहिँ फर्स्टमा हामी के गरौँ भनेदेखि यो तपाईँको ब्यालेन्स सिटहरूबाट सुरु गरौँ। यहाँ एसेट्स भनेको छ, यो माथि ब्यालेन्स सिट देखाएको छ। र यहाँ यो क्वार्टरको भनेर भने मैले यो पहिलाको क्वार्टर, यो लास्ट इयरको यो क्वार्टरकै देखाइएको छ। र यो यतिकै देखाइएको होइन, यो तपाईँलाई हेर्नलाई बुझ्नलाई कसरी बढेको छ घटेको छ यो सबै कुराहरू गर्नलाई दिएको। अब यो बनाउन पनि टाइम लाग्छ कम्पनीहरूले, यो यतिकै निकालेको होइन। र यो निकाल्न चाहिँ यिनीहरूको मेन रिजन भनेको चाहिँ यो इन्भेस्टर तपाईँ र हामी जस्तो मान्छेले यो राम्ररी हेर्छ, पढ्छ, बुझ्छ र बल्ल अनि इन्भेस्टमेन्ट गर्छ भनेर पनि यो निकालेको, यो बाई ल पनि निकाल्नु पर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कहरूले पब्लिक कम्पनीहरूलाई यो निकाल्नुपर्छ भनेर भन्छ, किनभनेदेखि पब्लिक कम्पनीमा तपाईँले सेयर मार्केटमा गएर तिनीहरूको सेयरहरू किन्न सक्नुहुनेछ। र निकाल्नुको कारण भनेको सेयर मार्केटमा चाहिँ जाने तर नबुझिकन जानुभन्दा चाहिँ यो सबै कुराहरू हेरेर जानु भनेर पनि यो निकालिएको। त्यो भएर यो कुरा तपाईँले नबुझिकन जिन्दगीमा कहिले पनि एक रुपियाँ पनि हावामा नफाल्नु होला है त। सुरुमा एसेट्स भनेको छ, नन करेन्ट एसेट्स भनेको लङ टर्म एसेट्स भनेर भनिएको यहाँ देखाइएको छ। प्रोपर्टीहरू, प्लान्टहरू सबै तपाईँको केमा पर्छ भनेदेखि लङ टर्म एसेट्समा पर्छ। यहाँ 2.6 बिलियन रुपिस देखाइएको छ। फेरि short term assets, current assets भनेको चाहिँ यहाँ इन्भेन्ट्रीहरू पनि हुन्छ। अब हाइड्रो पावरमा खासै इन्भेन्ट्रीहरू हुने भएन, यहाँ तपाईँको अरू इन्भेस्टमेन्ट फाइनेन्सियल एसेट्सहरू देखाइन्छ जुन एक वर्षभित्र युज गर्न मिल्ने। त्यो 1.9 बिलियन छ, दुईटा जोड्नु भने 4.5 बिलियन जस्तो छ, यहाँ टोटल देखाइएको छ होइन त। अब इक्विटी एन्ड लायबिलिटीमा आउँ। इक्विटीमा के छ भनेदेखि यहाँ फेरि टोटल 4.2 तपाईँको के छ बिलियन रुपिज छ। अब यो दुईटाको डिफरेन्स हेर्नु भने खासै धेरै छैन, त्यो भएर चाहिँ अलिकता के भन्न सकिन्छ भनेदेखि यसको लायबिलिटीहरू धेरै छैन। जति लायबिलिटीहरू कम भयो त्यो त्यति नै राम्रो। लायबिलिटी भनेको ऋण होइन, लोनहरू।
जति थोरै भयो त्यो राम्रो, जति एसेट्स इक्विटीहरू धेरै भयो त्यो राम्रो भयो, जति लायबिलिटीहरू कम भयो त्यो राम्रो हुन जान्छ। बरोइङ खासै गरेको छैन, फाइनेन्सियल लायबिलिटिजहरू अलिकता छ, खासै धेरै छैन। त्यही भएर मैले तपाईँलाई भने यसको लायबिलिटीहरू खासै धेरै देखिँदैन भनेर। र टोटल लायबिलिटिज तपाईँको 365 मिलियन रुपिस देखाएको छ र इक्विटी र लायबिलिटी जोड्नुभयो भने 4.581 मिलियन रुपिस भनेर देखाइएको छ। अब यो चाहिँ भयो तपाईँको के भनेदेखि ब्यालेन्स सिट यहाँ हुन गयो। यसमा हामीले मेन हेर्ने भनेको चाहिँ यसको एसेट्सहरू बढेको छ कि छैन भनेर, र यसो हेर्दाखेरि यसको एसेट्स एकदमै बढेको देखिन्छ, त्यो भएर that's a good sign होइन त। अब हामी यो प्रोफिट एन्ड लस इन्कम स्टेटमेन्टहरूमा जाउँ र यो हेर्दाखेरि चाहिँ यो क्वार्टरको फेरि हामीले हेर्नु पर्यो रेभेन्यू फ्रम the operation. सबभन्दा भनौँ न पैसा ल्याउने भनेको यिनीहरूले अपरेसनहरू गरेर हो, जुन इलेक्ट्रिसिटीहरू बेचेर, जग्गा बेचेर, बिल्डिङ बेचेर होइन, तपाईँको सामानहरू बेचेर होइन, तपाईँको जुन जलविद्युत निकाल्छ इलेक्ट्रिसिटी त्यही बेचेर हो। यहाँ देखाइएको छ ग्रस प्रोफिट यहाँ देखाइएको छ, एक्सपेन्सेसहरू यहाँ देखाइएको छ, टोटल एक्सपेन्सेस यहाँ भयो र प्रोफिट फर the period भनेर यहाँ देखाइएको छ, टोटल कम्प्रिहेन्सिभ प्रोफिट भनेर पनि यहाँ देखाइएको छ। र यो चाहिँ हाम्रो के भयो भनेदेखि प्रोफिट एन्ड लस भयो, यो पनि बढेको देखिन्छ, त्यो भएर पनि यसमा हामीले भनौँ न एउटा थम्सअप चाहिँ दिनै पर्ने हुन्छ यो अरुण जलविद्युत होइन, अरुण भ्याली हाइड्रो पावरलाई चाहिँ। अब यो नम्बरहरू चाहिँ हामी यो फर्मुलामा लगाएर हेर्नेछौँ, यतिकै हेर्नुभन्दा होइन, किनभने यसमा अलिकता डिटेलमा हामीलाई थाहा हुँदछ। अब यसको सेयरको प्राइस कसरी मुभ भयो यो क्वार्टरमा भनेर भनेको, र यदि हामीले इन्भेस्टमेन्ट गर्ने नै हो भने चाहिँ हामीले यो डिटेलमा लाइन बाई लाइन पनि पढ्न जरुरी छ। यसमा चाहिँ कति लोन लियो, कति इयरलाई लियो, कुन रेटमा लियो, एनुअल रिपोर्टहरूमा यो कुराहरू दिँदछ। किनभनेदेखि मैले भने पैसा एकदमै इम्पोर्टेन्ट छ। जो मान्छेले पैसालाई भनौँ न सिरियसली लिँदैन त्यो मान्छेले खासै पैसा बनाउँदैन। तपाईँले यदि राइट ठाउँमा पैसा इन्भेस्ट गरे भने मात्र तपाईँको पैसा बढ्ने हो, र पैसा बढ्ने भनेको तपाईँले सबै कुराहरू बुझेर इन्भेस्टमेन्ट गरेपछि पैसाको मामलामा आइसकेपछि एक दुई सय एक दुई हजार तलमाथि हुँदा खासै फरक पर्दैन। त्यो अमाउन्ट धेरै हुँदै गएपछि तपाईँ सिरियस होइन, तपाईँले बुझेर अनि बल्ल राइट वेमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, जुन म तपाईँलाई सिकाइरहेको हुन्छु। अब यो रेसियोमा हेरौँ, यो रेसियोमा हेर्दाखेरि चाहिँ यसको अर्निङ अरुण भ्यालीको थर्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरि चाहिँ यसको अर्निङ अराउन्ड भनौँ न 12 रुपियाँ जस्तो छ, जुन एकदमै राम्रो छ। धेरै मान्छेहरू चाहिँ भनौँ न केही पनि हेर्नु न, खालि कम्पनीको नाम सुन्यो दौडियो, आईपीओ आयो दौडियो, माथि गयो खुसी भयो, तल आयो तपाईँको स्याड भयो, मेरो यति लस भयो भन्यो। अब बुझेकै छैन, लस भइहाल्छ। अब मोस्ट अफ the मान्छेहरूले तपाईँलाई माथि गएको बेला पैसा हाल्नु, तल गएको बेला बेच्नु भन्छ। त्यो त तपाईँको भनौँ न 5 वर्षको बच्चालाई पनि तपाईँले स्टक मार्केट यसरी काम गर्छ भनेर भनिदिनु भयो भने उसले भन्छ माथि गएको बेला हाल्नु, तल गएको बेला बेच्नु भनेर। त्यो कुनै प्लान होइन, त्यो खालि तपाईँको गेस वर्क हो, त्यसले तपाईँलाई काहीँ पनि लाँदैन। त्यो भएर चाहिँ एकदमै बुझ्न जरुरी छ। प्राइस टु अर्निङ रेसियो भन्छ 25 छ, जुन एकदमै राइट प्राइसिङमा आएर बसेको छ। इक्विटी पनि यसको यहाँ देखाएको छ 3.8 बिलियन रुपिस छ। रिटर्न अन इक्विटी पनि तपाईँको 11% जस्तो छ, 10 भन्दा राम्रो हो, 10 भन्दा धेरै हुनु 11% अथवा अलमोस्ट 12% छ, त्यो एकदमै राम्रो हुन जान्छ। नेटवर्थ पर सेयर 100 छ, 100 भन्दा धेरै भएको राम्रो, यो जस्ट 100 छ, अलिकति धेरै भइदिएको भए अझै राम्रो हुन्थ्यो, नेभरदलेस यो राम्रै भइरहेको छ। डिभिडेन्ड यसले 1% जस्तो दिएको छ, दिन त 3% हो, तर हामीले करेन्ट भनौँ न प्राइसमा हेर्नुपर्ने हुन्छ, त्यो भएर डिभिडेन्ड यिल्ड हेर्दाखेरि चाहिँ तपाईँको कति छ भनेदेखि 1% जस्तो छ। टोटल एसेट्स पर सेयर 119 भनेको छ, यो नम्बर यता कतै पनि हुनुपर्ने हुन्छ, 119, यहाँ 119 भनेर पनि देखाइएको छ। र प्राइस टु बुक भ्यालु भनेर भनेको छ 1 देखि 3 राम्रो, यो एक्ज्याक्ट 3मा छ, त्यो पनि एकदमै राम्रो साइन हो। र यसो हेर्दाखेरि चाहिँ तपाईँले यदि अरुण भ्यालीमा इन्भेस्टमेन्ट गरिसक्नु भएको छ भनेदेखि तपाईँको डिसिजन के हो भनेदेखि राइट जस्तो लाग्छ मलाई, र मेरो एनालाइसिसले चाहिँ अरुण भ्याली फाइदामै गइरहेको देखिन्छ। त्यो भएर तपाईँ डराइराख्नु पर्ने चाहिँ मलाई लाग्दैन। अब त्यो भन्दैमा चाहिँ अरू कम्पनीहरू चाहिँ नहेर्नु, यसमै इन्भेस्ट गर्नु भनेर भनेको चाहिँ होइन, अरू पनि तपाईँले हेर्नुपर्ने हुन्छ, कम्पेयर गर्नुपर्ने हुन्छ। योभन्दा राम्रो हाइड्रो पावर छ भनेदेखि त्यता पनि जानुपर्ने हुन्छ, जुन छ पनि होइन, अरुण भ्यालीभन्दा अलिकता राम्रो पनि छ, त्यसमा पनि तपाईँले अलिकता हेर्नुपर्ने हुन्छ। तर अरुण भ्यालीमा तपाईँले इन्भेस्टमेन्ट गरिसक्नु भएको छ भनेदेखि चाहिँ अरुण भ्यालीले राम्रै प्रोफिट गरिरहेको देखिन्छ, सेयर प्राइसहरू पनि राइट ठाउँमा आएको हो कि भन्ने बुझिन्छ। अब यहाँ आउँ, यहाँ आउँदाखेरि चाहिँ के छ भनेदेखि अरुण भ्यालीको सेयर 303 छ अहिले, जुन त्यति धेरै छैन, अलिकता घटेकै छ। तपाईँले यसो हेर्नुभयो भने र यसको ग्राफ यहाँ देखाएको छ। हामीले सर्ट टाइम भन्दा पनि अलिकति लङ टाइममा हेर्नुपर्ने हुन्छ। ल 5 इयर्सको हेर्दाखेरि चाहिँ यो अल the way तपाईँको भनौँ न हैन 700सम्म पुगेको छ, 700-800सम्म, त्यसपछि घटेर अहिले अराउन्ड 300तिर आइपुगेको छ। अब तपाईँले यदि यो प्राइसिङतिर किन्नुभएको छ भनेदेखि एकदमै ज्याकपटै हात लागेको हो तपाईँलाई हैन। तर त्यो भन्दैमा चाहिँ यो कम्पनी नराम्रो छैन। यो अराउन्ड मलाई लाग्छ 2014तिर पब्लिक भएको छ। पब्लिक भएदेखि यो कम्पनी फाइदामै गइरहेको देखिन्छ भनौँ न एभ्री क्वार्टर एभ्री इयर। त्यो एकदमै राम्रो कुरा हो। कुनै कम्पनी भनौँ न ग्रोइङ छ भनेदेखि त्यसलाई अन्डर एस्टिमेट गर्न मिल्दैन, त्यसलाई क्रेडिट दिनुपर्ने हुन्छ। र यो केसमा हेर्नु भने अरुण भ्याली चाहिँ तपाईँको भनौँ न ग्रो भइरहेको देखिन्छ। थोरै बिस्तारै यसले आफूलाई भनौँ न तपाईँको एसेट्सहरू जोड्ने, रेभेन्यूहरू बढाउने, प्लस अरू इन्भेस्टमेन्टहरू गर्ने, प्लस तपाईँको के छ भनेदेखि एक्सपेन्सेसहरू घटाउने, डिभिडेन्डहरू पे गर्ने, त्यो देखिरहेको छु मैले अरुण भ्यालीमा। त्यो भएर पनि तपाईँले यदि इन्भेस्टमेन्ट गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँको डिसिजन राइटै छ। तपाईँले यदि गर्नुभएको छैन भने चाहिँ तपाईँले मैले भनेको जस्तो अरू कम्पनीहरू पनि हेर्न सक्नुहुन्छ। एउटै कम्पनीमा बसिरहनु पर्दैन, अरू पनि नेपालमा राम्रो हाइड्रो पावरहरू प्लस अरू सेक्टरसँग पनि तपाईँले साइड बाई साइड जसरी मैले यहाँ क्यालकुलेट गरेको छ त्यसै गरी तपाईँले साइड बाई साइड क्यालकुलेट गर्न सक्नुहुनेछ। अब यसको डिभिडेन्ड हिस्ट्रीमा जानुभयो भने पनि यसले डिभिडेन्ड दिइरहेको छ, थोरै दिइरहेको छ। मैले हुन त जम्मा 3%ले 3.1 छ, तर खासै फरक पर्दैन। र डिभिडेन्ड नदिएको होइन, डिभिडेन्ड दिइरहेको छ, त्यस्तो धेरै छैन तर त्यस्तो थोरै पनि छैन। त्यो भएर चाहिँ यो कम्पनीले चाहिँ यसो हेर्दाखेरि चाहिँ भनौँ न ओभरअल राम्रै गराएको देखिन्छ। अब यो चाहिँ भयो तपाईँको के भनेदेखि अरुण भ्यालीको फाइनेन्सियल एनालाइसिस हैन। नेक्स्ट कुन चाहिँ कम्पनी तपाईँ यसरी फाइनेन्सियल एनालाइसिस गरिदिनु पर्यो भनेर चाहनुहुन्छ तल कमेन्टमा चाहिँ लेख्न नबिर्सनु। प्लस मैले जुन भर्खरै कोर्स निकालेको छ त्यसमा मैले सबै कुराहरू लाइन बाई लाइन कसरी पढ्ने, यो सबै कुराहरू पढ्ने मात्र होइन कसरी बुझ्ने, प्लस कसरी कम्पेयर गर्ने, year by year, quarter by quarter इपिएसहरू, अर्निङहरू, बुक भ्यालुहरू, डिभिडेन्डहरू, यी सबै कुराहरू मैले तपाईँलाई सिकाएको छ। प्लस यो फाइलहरू पनि म तपाईँलाई दिन्छु, जसले गर्दाखेरि तपाईँले आफैले घरमा बसेर एकचोटि सिकिसकेपछि तपाईँले एक महिनामा यो सबै कुराहरू सिक्न सक्नुहुनेछ। एकचोटि सिकिसकेपछि तपाईँले कसैलाई पनि भनौँ न सोधिरहनु पर्दैन, तपाईँले खालि भनौँ न फाइनेन्सियल रिपोर्ट हेरेर आफैले जजमेन्ट गर्न सक्नुहुन्छ होइन, डिसिजन गर्न सक्नुहुनेछ। त्यो भएर जम्मा 5000मा छ। त्यसको लागि मैले त्यो सपोर्टमा जुन कोर्सको सपोर्टमा मैले लाइभ ट्रेनिङहरू पनि दिने गरेको छ मान्छेहरूलाई, किनभनेदेखि मान्छेहरूसँग क्वेसन हुन्छ, आफूले जानेको कुरा अरूकोबाट सुन्न पनि एकदमै हेल्प हुन्छ, प्लस आफ्नो नलेज जुन छ अरूलाई सेयर गर्न पनि जुन त्यो जुममा म लाइभ ट्रेनिङहरू दिन्छु त्यसमा तपाईँलाई एकदमै हेल्प गर्छ, तपाईँको सबै क्वेसनहरू पनि एन्सर गरिनेछ। प्लस भनौँ न अरूको कुराहरू सुनेर पनि तपाईँले धेरै कुराहरू बुझ्नुहुनेछ, अरूले केमा इन्भेस्ट गर्यो, यो भनौँ न कुराहरू कसरी निकाल्ने, प्लस डिफ्रेन्ट कुराहरू तपाईँले आफैले बुझ्नुहुनेछ। त्यो लाइभ ट्रेनिङमा मलाई लाग्छ जतिजनाले यहाँ हेर्नु भएको छ जम्मा 5000मा जिन्दगीभरको लागि तपाईँले धेरै खर्च गर्नुभयो होला, धेरैलाई दिनुभयो होला, धेरै डुबाउनु पनि भयो होला, अथवा डराएर इन्भेस्टमेन्ट पनि गर्नुभएको छैन होला। त्यसको कन्फिडेन्स बिल्ड गर्न पनि जुन तपाईँले भनौँ न आफ्नो पैसा ग्रो गर्न खोजिरहनु भएको छ राइट ठाउँमा लगाएर त्यो कन्फिडेन्स त्यो ट्रेनिङले दिनेछ। लाइभ ट्रेनिङमा आउनुहोस्, म तपाईँलाई डिफ्रेन्ट कम्पनीहरू मैले लाइन बाई लाइन एनालाइसिस गरेर यसको भ्यालु कसरी यहाँ हाल्ने भन्ने देखाउनेदेखि लिएर हरेक कुराहरू यो ग्राफहरू कसरी इन्टरप्रेट गर्ने, कसरी डिभिडेन्डहरू तपाईँको निकाल्ने, प्लस हरेक कुराहरू म तपाईँलाई देखाएर आउँछु। त्यो ट्रेनिङ तपाईँले लिन जरुरी छ। तल डिस्क्रिप्सनमा जानुहुने फर्स्ट लिङ्कै तपाईँले त्यो ट्रेनिङको भेट्नुहुनेछ, नेपाल बेस्ड इन्भेस्टमेन्ट ट्रेनिङ भनेर त्यो लिङ्क क्लिक गर्नुहोला। र तपाईँसँग केही क्वेसन छ भनेदेखि त्यहाँ वाट्सएपको नम्बर पनि छ, तपाईँले त्यो लिङ्क क्लिक गर्नु भने क्युआर कोड भेट्नुहुनेछ, त्यहाँ क्युआर गरेर मलाई कन्फर्मेसन पठाउनु भए पनि हुन्छ, नभए मलाई तपाईँको वाट्सएपमा त्यो डिस्क्रिप्सनमै नम्बर छ त्यसमा पनि मलाई म्यासेज पठाउन सक्नुहुन्छ। म हरेकलाई अलिकति ढिलो भयो भने पनि सबैलाई हेल्प गरिरहेको हुन्छु, सबैलाई रिप्लाईहरू गरिरहेको हुन्छु। ह्याभिङ सेड that, Arun भ्यालीको total analysis चाहिँ यही एन्ड भएको छ। हामी फेरि नयाँ कम्पनीको फेरि एनालाइसिसहरू गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ take care, have a wonderful week.